बिचको भाग मनपर्छ क्या मलाई फेरि ठ्याक्कै
तल पनि नगएको माथि पनि नगएको अरे।
बिचमै ठ्याक्क।
तल पनि नजाने माथि पनि नजाने, कस्तो ठाउँ हो त फेरि?
मात्रै म तपाईँको लागि, तपाईँ मेरो लागि उठान पर्ने, म तपाईँको लागि उठान पर्ने, दुईजना मात्र
अँ,
खाँदै जाने। अनि दिदी देख्ने बित्तिकै कुरुक्कै हुने। हामीलाई त बाल छैन, सालीहरूलाई त मतलब छैन। महिला भेनालाई भिसी लैजानु पर्यो कि अरे कहाँ? के भन्छ यार?
कस्तो भिसी हो फेरि?
के भन्छ? हेत्तेरिका, घरमा दिदी हुनुहुन्छ अनि त्यो भेनालाई त्यस्तो कुरामा जाने जस्तो लाग्यो क्या? मेरो भेनाको त सोध्नु कहिले हो भेना तपाईँको बिग म्याच?
17 तारिकको।
म अहिलेसम्म टिकटक चलाएर एक म्याच पनि खेलेको छैन हौ।
तिमी
अहिलेसम्म एउटा खेलेको छैन कि।
तिमीलाई किन खेल्न पर्यो त? डेलीको चाहिन्न पर्यो त? बिग म्याच चाहिँ छ डेलीको, अनि किन खेल्न पर्यो?
कहाँ डेलीको बिग म्याच हुन्छ हौ भन्नु न। मेरो कोही छैनन् कि भेना, तपाईँ मेरो एमबिपी हुनु न, म स्योर खेल्छु, अहिले खेल्छु, ल आजै खेल्छु।
सबै आउँछ।
म तपाईँलाई एउटा युनिभर्स र एउटा बाघ फाल्छु।
एउटा युनिभर्स र बाघ।
अँ स्योर हो, मेरो तर्फबाट ढुक्क भएर बस्नु, ढुक्क भएर।
ओ my God, बाफरे, के हो आज? होइन, म सपना देखेँ क्या मैले कतैबाट।
हो प्यारीहरू, मेरो भेनाको लागि एउटा बाघ र एउटा युनिभर्स अनि अझै सानो मिनी बाघ, एउटा माछा त्यो रेडी भयो प्यारीहरू।
अरे वाह वाह वाह,
ल भेना तपाईँ ढुक्क भएर बस्नु, म स्योर तपाईँको एमबिपी हुन्छु। ढुक्क
यो त अलि बढी जो भयो।
हो कि भेना, तपाईँलाई विश्वास लाग्दैन? हो त। अनि आफ्नो
एमएपी त नै एउटा मिनी बाघ हान्छौ आएर थाहा छ।
एउटा भेनाको लागि यति गर्न सक्दैन होला।
सकिन्छ सकिन्छ, त्यो त आइहाल्छ।
एउटा फुल त फाल्छु होला।
एउटा फुल कता फाल्ने फुललाई फेरि? बारीतिर कि कता?
ए जे पनि सानो सानो
फुल कता फाल्ने?
तपाईँ फाल्नु,
बारीतिर कि ढिकातिर फाल्ने, कता फाल्ने फुललाई?
तपाईँलाई फालिदिन्छु कि।
अच्छा, मलाई फाल्नु। ल है ल है ल है, यो कुकुर र बिरालाको लडाइँ धेरै भयो केटा, अब यसो नगरौँ, अब चाहिँ मिलेर चाहिँ अगाडि बढौँ है मेरा साथी हो सबैजना। यो कुकुर र बिरालाको लडाइँ धेरै भयो हाम्रो, अब मिलेर चाहिँ गरौँ। भन्ने
अब झगडा नगर्नलाई भेना लाज हुन्छ। हेर्नु त टिकटकमा सबले हेप्छन् के, झगडा गर्नुहुन्न, झगडा गर्ने नै होइन,
हेप्न त झगडै नगरे पनि हेप्छन् यो टिकटकमा त। यो कसलाई छोड्छन् यहाँ? अमित गिरीज्यूले के झगडा गर्नुहुन्छ र बिचरा, उहाँलाई त छोडेनन्, कसलाई छोड्छन् हौ यहाँ? कसैलाई पनि छोड्दैनन्।
आफूले नहेर्नु।
यहाँ त अलिकति अगाडि बढ्न पर्छ के घोष, बस खुट्टा तान्न सुरु गर्छन्, अलिकति अगाडि मात्रै पुग्न पर्छ थोडा सुरुवात।
त्यही भएर त म अगाडि त्यही त्यस्तै हुन्छ र त, पछाडिबाट तान्छन् र त म अगाडि नगएको, म बिचमै छु। त्यो तल पनि नगएको माथि पनि नगएको, ठ्याक्कै बिचमै बसिरहेको कि भेना, त्यही भएर होइन फेरि बिचको भाग मनपर्छ क्या मलाई फेरि ठ्याक्कै
तल पनि नगएको माथि पनि नगएको अरे।
बिचमै ठ्याक्क।
तल पनि नजाने माथि पनि नजाने, कस्तो ठाउँ हो त फेरि? कस्तो ठाउँ हो त फेरि? तल पनि नजाने माथि पनि नजाने, ठाउँ कस्तो?
अनि कहाँ जानु त भेना भन्नु त, बिचमै थियो होला नि होइन र?
बिचमा त कति बेर अडिन सक्छ र त मान्छे, धेरै बेर अडिन सक्दैन नि।
ए म त जिन्दगीभर अडिदिन्छु। तपाईँ भन्नु न भेना, मेरो लागि साली मेरो लागि अडिनु पर्यो भनेर भन्नु न, तपाईँको लागि त म जिन्दगीभर अडिन्छु नि भेना।
ल ल ल ल, तिमी अघि नै छौ, पछि पनि छैनौ, बिचमा पनि छैनौ, अघि नै छौ।
माइला भेनालाई भिसी लैजानु पर्यो कि अरे कहाँ? के भन्छ यार?
कस्तो भिसी हो फेरि?
के भन्छ? हेत्तेरिका, घरमा दिदी हुनुहुन्छ अनि त्यो भेनालाई त्यस्तो कुरामा जाने जस्तो लाग्यो क्या? मेरो भेनाको पनि त सोध्नु हुनुहुन्छ। छाडा को हो त्यो छाडा बुढी?
के भन्नु?
भेना अझै बिउसँग जोडिनुहुन्न,
खै उनी आएकी चाहिँ छैनन् खै लाइफमा,
लाइभमै आनिन्,
कहिले कता न आएको देख्छु, खासै त्यति धेरै आउनुहुन्न पहिला चाहिँ।
बोलचाल हुन्छ कि हुन्न? म्यासेज स्यासेज
म्यासेज त हुँदैन, यता गेसमा आउँछन् कहिलेकाहीँ।
जे जस्तो भए पनि उति बेलाको मन पराएको मान्छे हो नि त, मन पराएको हो नि त होइन।
अब मन त तिमी पनि पराएकै हो, भेना भेना भन्थ्यौ, तामाङले भेना भेना भन्थी होइन, कति मन पराएका थियौ, खै त तिमीहरू सबै कता कता गयौ।
म त आएँ त अनि यहाँ त आइरहेको छु त भेना।
चाहिँदा अब
तपाईँले मलाई त्यति बेला बाल नदिने,
अँ बाल्दैन, दिनदिनै जोडिन्थ्यो, के को बाल नदिने?
बाल नदिने कि भेना? तपाईँ नोटिस गर्नु भएको छ प्यारीहरू, एक गेम खेल्यो ल, ए दुई तिन गेम खेल्थ्यौँ कहिले काहीँ त। भेना त मलाई त इग्नोर गरेर उडुमै गर्नुहुन्थ्यो नि।
त्यो बढी जिस्क्याएर हो कि तिमीले बढी जिस्क्याएर मलाई
अहिले पनि त जिस्किन्छु नि, अहिले पनि त जिस्किन्छु नि म।
लाज लाएर हो कि हिँडेको त्यति बेला।
त्यसो भेनाले मलाई कम इग्नोर गर्नुहुन्थ्यो।
है अब त्यति माया गर्ने मान्छेलाई इग्नोर गर्नु त अरे है तेरिका त त्यत्रा त्यत्रा बोलेका रेकर्ड भएका छन्, भाइरल भएका छन् भिडियोहरू, के को इग्नोर गर्ने? इग्नोर त मैले राम राम राम।
अँ तपाईँ
सबैभन्दा बढी जोड्ने गोस, बिउ अनि अदा
ए मलाई चाहिँ नमिसाउनु कि भेना, मलाई त भन्न मिल्दैन कि, मलाई त कहिले काहीँ मात्र हो।
अनि राज अनि तिमी म अनि बिउ भएर त खेलेको के हो त त्यत्रो गेम चार चारजना भएर जोडियो।
खाँदै जाने अनि दिदी देख्ने बित्तिकै कुरुक्कै हुने, हामीलाई त बाल छैन, सालीहरूलाई त मतलब छैन।
त्यस्तो होइन, कति दिन खेलियो तिमी र म रात जोडेर बिउ जोडिएर होइन, कहिले तामाङसित कहिले कोसित।
ए प्यारीहरू के रिसाएर नि भेना मलाई ब्लक गरिदिनु भएको थियो नि। भेना रिसाएर, त्यसपछि भेना रिसाएर मलाई त ब्लक, अनि पछिबाट खोल्नु भएको रहेछ भेना।
ब्लक गरिन।
अँ अँ अझ गाउनु भएको थिएन क्या, गरिदिनुहुन्छ। मलाई रिस पनि के साह्रो हो क्या भेनाले त्यति बेला मलाई अझ ब्लक गरेको भेना।
मलाई राजले पनि गरेको बलक, त्यो कहिले काहीँ हुन्छ त्यो। बिउले पनि गरेको, बिउले पनि बलक गरेको।
अरूले गर्यो भनेर मलाई गरिदिनु त नि, बच्चा बच्ची जस्तै भेना पनि नसक्नु।
के गर्नु, कहिलेकाहीँ बच्चा बच्ची पनि बन्नुपर्छ सधैँ बुढोलाई।
याद आएपछि। तर जे भए पनि भेनाको, हाम्रो भेनाको मनमा पाप छैन कि अरू जस्तो हुनुहुन्न भेना। भेनाको त मलाई साह्रो माया लाग्छ नि हौ, अरूले कसैले नराम्रो भन्नुहोस् त म दिम्के क्या उडेर जस्तो लाग्छ क्या भेना जस्तो जे भए पनि होइन। मलाई भन्नु न अब कसैले केही गर्यो भने मलाई भन्नु न भेना।
ओहो 11 you're from भन्न थाल्छन् अनि के गर्ने ल भन त।
होइन क्या तपाईँको रियल रियल नाम भए पो न I'm not भनेर भन्नु नि, म होइन भन्ने, they are भन्ने नि त।
They are, अच्छा they are भनेको उनीहरू।
उनीहरू आफै भन्नु नि,
ए अँ
I'm not they are भन्ने, you're भन्ने अति रिस उठ्यो नि, you're भन्ने, तिमी आफै भन्ने।
हो सही हो।
अलिक गाली गर्दा पनि अलिक बेसरी यो यस्तो गरेर न गाली गर्नु, फेरि तपाईँको आइडी जाला। अलिक यस्तो गरेर हो, यस्तो गरेर पुरै यस्तो गरेर मलाई यसरी गाली गर्ने तिमीहरू आफै हो भनेर यस्तै
यत्न बसेर तेरी माथि आफ्नै घाँस खाने
हो। यत्तिकै आउला त तपाईँको त आइडी उडाइदिन्छ त अनि फेरि।
यस्तो गरेर
अँ हो त्यत्तिकै, हो त्यत्तिकै। अलि नजिक नआउनु क्या, तपाईँको अनुहार ठुलो छ नि त भेना, अनि त्यो अलिकति एग्रेसिभ देखिन्छ क्या।
यत्तिकै गरेर यतातिर मुख गरेर तेरी माथि आफ्नै घाँस खाने कति कमेन्ट लेख्छ गर्ने चाहिँ हो, उतातिर मुख
अँ उतातिर फर्केर म्याकुरी कति गाली गर्यो कति सरायो तिमीहरू आफै होस्।
उता फर्किहाल्ने तेरी के हाने बलिया खच्चड, तेरी हाने खच्चड हो त्यसरी होइन।
तेरी टोक्ने मलाई भन्छस् एफआरओजी तँ आफै होस् गोही भन्ने बेला ल्याङ ल्याङ हान्ने के त्यस्तो त्यस्तो भन्दैमा हो त।
NPL PR, thank you so much, thank you so much.
जे भए पनि मेरो भेना हो नि त, माया लाग्छ।
ठिक छ ठिक छ ठिक छ, रमाइलो हो टिकटकमा।
भेना गीत गाउनु त भेना
के गीत गाउने हो? कालो बादल फाटेर हो कोही दिनमा घाम लाग्ला, मै दुखीलाई सम्झ्यौ भनी कोही दिनमा साथ पाउला भन्ने। त्यस्तो घुम्ने कुर्सी छ, छक्क बसेर चाहिँ नभए रमाइलो गर्ने के भयो र?
रमाइलो पनि के गर्नु हौ, जाँगर नलाग। अब यस्तो हो के,
हामीसित जोडिने गर न, रमाइलो भइहाल्छ।
हाम्रो बिहा हुनै लाग्छ भेना र मेरो, होइन भेना?
आजभोलि त पनिसमेन्ट मात्रै गर्न थाले,
हजुर भेना,
आजभोलि त पनिसमेन्ट मात्रै गेम गर्न खेल्न थाले के मान्छेहरू। तिमी
तपाईँमा खेल्ने हो त? तपाईँमा खेल्ने हो त भेना? जोस गर्ने हो त? तपाईँ भन्नु न मात्रै, म तपाईँको लागि, तपाईँ मेरो लागि उठान पर्ने, म तपाईँको लागि उठान पर्ने, दुईजना मात्रै। म पनि खेल्दिनँ, तपाईँ पनि खेल्नुहुन्न। अब तपाईँ भन्नुहुन्छ भने म तपाईँको लागि त्यो कस्तो खालको भने त्यो पानी सानी हिलो सिलो खनाउनेवाला होइन कि सुत्नेवाला, सुत्नेवाला। मैले जितेँ भने तपाईँ सुत्ने, तपाईँले जित्यो भने म सुत्ने।
कहाँ सुत्ने?
भुइँमा ओछ्यान लाएर।
ओछ्यान लाएर। अच्छा, त्यस्तो के हो पनिसमेन्ट फेरि?
सुत्नेवाला पनिसमेन्ट भन्नेपछि त त्यो गेमभरि सुत्ने कि 4 मिनटभरि सुत्ने।
बापरे, सुतिया सुतै।
सुत्या सुते 4 मिनटमा सुतेर एक निद्रा सुतेर सपना देख्नु पर्यो। के सपना देखेको त्यो पनि भन्नु पर्यो।
अच्छा, अनि कहाँको निन्द्रा लाउँछ र सुत्ने हो त फेरि यता गेम चलिएछ। त्यस्तो पनि हो।
निद्रा लाग्दैन त एकेजी नमस्ते। निद्रा लाउँदैन त, लगाइहाल्छ नि, तपाईँ भन्नु न मात्रै।